रूपमा भव्य यो संयुक्त नागरिक पार्टीको विस्तारित बैठकमा उपस्थित पार्टीका सचिवालय तथा केन्द्रीय सदस्य साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नागरिक भन्न चाहन्छु। आज हामी यो ऐतिहासिक मोडमा छौँ। हाम्रो देश अत्यन्तै कठिन परिस्थितिमा छ, देश अत्यन्तै दुखेको छ। यो परिस्थितिमा राजनीतिक दलहरूको गतिरोधले देश झन्झन विकराल अवस्थामा पुगिसकेको छ। यिनै कुरालाई मध्यनजर गरेर उत्पीडितहरूको नेतृत्वमा वैकल्पिक शक्ति निर्माण गरेर यो देशलाई वैकल्पिक नेतृत्व दिनका निम्ति हामीले संयुक्त नागरिक पार्टी अगाडि बढाएका छौँ। यिनै कुरालाई मध्यनजर गर्दै यो विस्तारित बैठकमा राजनीतिक प्रतिवेदन म प्रस्तुत गर्न चाहन्छु। सङ्घीय केन्द्रीय समिति विस्तारित केन्द्रीय कार्य समिति बैठकमा 2082 जेठ 4 गते पार्टी अध्यक्षद्वारा प्रस्तुत गरिएको आमूल संयुक्त नागरिक पार्टीको राजनीतिक दस्तावेज प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। नेपालको राजनीतिक इतिहासमा सामाजिक न्याय, समानता र समावेशिताका सवालमा स्पष्ट एजेन्डा बोकेको संयुक्त नागरिक पार्टीको उदय उत्पीडित, सीमान्तकृत र बहिष्कृत समुदायको प्रतिनिधित्वका निमित्त भएको हो। देशमा जातीय, लैङ्गिक, धार्मिक, भाषिक, भौगोलिक तथा वर्गीय विभेद विरुद्ध ऐक्यबद्ध भई पूर्ण समानुपातिक, समावेशी तथा जनउत्तरदायी नेतृत्व स्थापना गर्ने उद्देश्यसहित यो पार्टीको निर्माण गरिएको हो। हाम्रो यस संयुक्त नागरिक पार्टीको जिम्मेवार नेतृत्व सकेसम्म सबै नेता कार्यकर्ता सबैको राजनीतिक सोच र कार्यशैली ईश्वरीय नैतिक सिद्धान्तमा आधारित हुनुपर्दछ। कम्तीमा धार्मिक चिन्तन सबैमा हुनुपर्छ, जसले सत्यता, इमान्दारिता, नैतिकता, मेलमिलाप, शान्ति र सेवाको भावनालाई आत्मसात गरेर इमान्दार मार्गनिर्देशन गर्दछ। साथीहरू, यो राजनीतिक दस्तावेज तपाईँहरूले मार्गमा अगाडि बढ्नु पर्दछ। हाम्रो पार्टीका हरेक नेता कार्यकर्ता समाज, समुदाय, राष्ट्र र राष्ट्रियतालाई सर्वोच्च मानेर हामीले व्यक्तिगत स्वार्थ त्याग तन, मन, वचन र कर्मले सेवा र समर्पणमा आधारित राजनीतिक आचरणले मात्रै जनताको विश्वास जित्न र नेतृत्व गर्न सक्छौँ। ईश्वरीय भएर प्रेममा आधारित विश्वास र धार्मिक मार्गदर्शनमा हिँड्न सके मात्र हरेक मानवलाई समभाव, सेवा र मानवीय गुणमा उभिएर साँचो प्रतिनिधित्व र परिवर्तनको बाटो देखाउन सकिन्छ। यसका निम्ति हाम्रो पार्टीको मूल्य र मान्यतामा आधारित धारणा हुनुपर्छ। धार्मिक मार्गमा हिँड्दा हामी नैतिकता, सत्यता, न्याय, समानता, सहअस्तित्व र समावेशितामा आधारित राजनीतिको जीवन अभ्यास गर्न सक्षम हुन्छौँ। संसारका विभिन्न देशहरूमा र नेपालकै राजनीतिक इतिहासमा पनि यस्ता उदाहरणहरू छन् जहाँ धार्मिक मूल्य न्यून र समावेशिताले राजनीतिभित्र सकारात्मक परिवर्तन ल्याए समाज र राष्ट्रको समृद्धिको अग्रगामी दिशामा केन्द्रित रहन सकिन्छ। विश्वास, नैतिकता र समर्पणयुक्त राजनीति समानता, समावेशिता र समतामूलक समृद्ध समाज निर्माणको आवश्यक जग पनि हो।
राजनीति केवल सत्ताको लागि समाज, समुदाय र राष्ट्रको समृद्धि, न्याय, समानताका निम्ति समर्पित सेवा हो।
बोकिराख, चाहिएन, बोकिराख्नु चाहिएन, बोकिराख्नु चाहिन्छ, बोकिराख्नु।
पार्टीले सबैको पहिचान, आस्था र अस्तित्वको अधिकारलाई सम्मान गर्दै धार्मिक, सांस्कृतिक स्वतन्त्रतालाई अङ्गीकार गर्नुपर्छ। यसबाट मात्रै सबै वर्ग, समुदाय र जात जातिको आत्मसम्मान सुरक्षित गर्दै आम नागरिकलाई वैकल्पिक राजनीतिक पार्टी र नेतृत्वको आवश्यकतालाई हामीले यस संयुक्त नागरिक पार्टीले पुरा गर्नुपर्छ। 1. पार्टी निर्माण र मूल दर्शन। संयुक्त नागरिक पार्टी निर्माण कुनै रहर वा पदलोभताको उद्देश्यले भएको होइन। वैचारिक, नैतिक र सङ्गठनात्मक धरातलमा एउटा सशक्त वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता महसुस गरी स्थापना गरिएको हो। यो उत्पीडित अल्पसङ्ख्यक, आदिवासी जनजाति, मधेसी, थारू, महिला तथा खस आर्य लगायतका सचेत र अग्रगामी शक्तिहरूको नेतृत्व र सहभागितामा सर्वजातीय समावेशी सामाजिक लोकतन्त्रलाई आत्मसात गर्दै नयाँ नेपाल सुखी नेपालीको दर्शन परिकल्पना साकार पार्न अघि बढिरहेको सर्वविदितै छ। पार्टीको आर्थिक आधारमा बाँधेर सहित जातीय, धार्मिक, भाषिक, भौगोलिक, सांस्कृतिक लगायत सबैमा विभेदरहित जातीय छुवाछुतमा विकास र समृद्धि ल्याउने हाम्रो प्रतिबद्धता रहेको छ। र समुदायहरू पार्टीको शीर्ष नेतृत्वमा रहेर सर्वजातीय समावेशी सामाजिक लोकतन्त्रलाई मार्गदर्शन सिद्धान्तका रूपमा अङ्गीकार गर्दै यो पार्टी अघि बढिरहेको छ। संयुक्त नागरिक पार्टी आर्थिक सबै संरचनामा जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक समावेशी प्रणालीलाई मूल एजेन्डाको रूपमा अघि सारेको छ। यस पार्टीले नै वास्तविक लोकतन्त्रको गहिरो अभ्यास र जनउत्तरदायित्वमा आधारित शासन प्रणाली निर्माण गर्ने गराउने स्पष्ट दृष्टिकोणमा पार्टीका आम नेता कार्यकर्ता प्रतिबद्ध हुनुपर्दछ। पार्टी एकता विघटन र त्यसको विश्लेषण। पार्टी एकताको प्रक्रियामा दलमर्दन कामी नेतृत्वमा बनेको संयुक्त जनता पार्टी, प्रेम कार्की, कमल पूर्जा र बलराम विर्क शैलेशद्वारा सञ्चालित नागरिक अधिकार पार्टी, इन्द्रबहादुर राई र विदुर अधिकारीको नेतृत्वमा रहेको रिपब्लिकन पार्टी, त्यसै गरी गुणबहादुर विकले नेतृत्व गरेको जनमुखी पार्टी, साथै सिबी गतराजको नेतृत्वमा रहेको सामाजिक एकता पार्टी समेत मिलेर संयुक्त नागरिक पार्टी बनेको हो। तत्पश्चात पुनः 2081 भदौ 10 गते दलमर्दन कामी नेतृत्वको संयुक्त नागरिक पार्टी र भरत गिरी नेतृत्वको आमूल परिवर्तन रिपब्लिकन पार्टी बीच एकता गरी पहिलो अध्यक्ष दलमर्दन कामी र दोस्रो अध्यक्ष भरत गिरी सहित 121 केन्द्रीय समिति रहेको आमूल परिवर्तन नागरिक पार्टी घोषणा गरिएको थियो। पार्टीमा उत्पन्न गतिरोध र त्यसको समाधान। आमूल परिवर्तन नागरिक पार्टीले स्थापनाको प्रारम्भिक चरणमै जनसमर्थन प्राप्त गर्दै अग्रगमनको बाटोमा अघि बढ्न प्रयास गरिरहेको थियो। यद्यपि कानुनी मान्यताको प्रक्रिया सुरु हुनु अघि नै पार्टी आन्तरिक रूपमा सैद्धान्तिक विचलनमा फस्न पुग्यो। दोस्रो अध्यक्ष श्री भरत गिरी र उपाध्यक्ष श्री विष्णुरत्न बिहार लामाको विवादास्पद भूमिका, दोहोरो चरित्र र विभाजनकारी नियत एवं गतिविधिका कारण पार्टी एकताको प्रक्रिया पूर्ण अवरुद्ध गरियो। श्री भरत गिरी र श्री बिहार लामाका गैर जिम्मेवारी क्रियाकलापले व्यक्तिगत स्वार्थलाई प्राथमिकता दिँदै आध्यात्मिक भौतिकवादको दम्भ देखाउँदै पार्टी निर्णयको अवज्ञा गर्ने, आन्तरिक संवादको गोपनीयता उल्लङ्घन गर्ने, गोप्य रूपमा अडियो भिडियो सङ्कलन गरी तोडमोड गर्दै दुरुपयोग गर्ने तथा समुदाय र राष्ट्रको हितभन्दा व्यक्तिगत स्वार्थलाई अगाडि राखी पार्टी नेतृत्व हत्याउने चलखेल जस्ता पार्टी हित विपरीत कार्यहरू गर्दै पार्टीको आधारभूत मूल्य, मान्यता, विश्वास र पारदर्शितामा गम्भीर आघात पुर्यायो। पार्टी नेतृत्वले बारम्बार एकतालाई जीवन्त राख्न पटक पटक अनुनय विनय गर्दै पार्टी पटक पटक सचिवालय बैठक आह्वान समेत गर्यो, तर ती बैठकहरूमा उनीहरूको अनुपस्थिति अनुपस्थितसँगै आफ्ना पक्षका कार्यकर्ताहरूलाई सहभागी हुन रोक लगाउने, भाग लिनेहरूलाई कारबाहीको चेतावनी दिने, पार्टी समितिका नेता कार्यकर्तालाई लेभी नतिर्न निर्देशन दिने, मेलमिलापका लागि बोलाइएका सल्लाहकार बैठकहरू समेत बहिष्कार गर्ने जस्ता कार्य दोहोरिँदै गए। त्यति मात्रै होइन, पार्टीका सल्लाहकारहरूसँग बसेर छलफल सहमतिलाई त्यसको भोलिपल्टै पार्टी नेतृत्वको मिडिया मार्फत नकारात्मक समाचार सम्प्रेषण गराउन लगाउने कुनियतले पार्टी एकतामा पूर्ण रूपमा अविश्वास जन्मायो। यसरी 2081 साल फागुन 4 गतेदेखि 2082 साल वैशाख 22 गतेसम्म पार्टीलाई निर्णयविहीन अवस्थामा राखेको गतिरोधबारे समुदायका अग्रज पत्रकार समेतको छलफलबाट यही वैशाख 29 गते सोमबार केन्द्रीय समितिको विस्तारित बैठक बसी निर्णय गरेर अगाडि बढ्ने तय गरिएको थियो। त्यसैगरी 2082 साल वैशाख 29 गतेको विस्तारित बैठकले उक्त गतिरोधको अन्त्य गर्ने निर्णय गर्दै सहमति जुटायो। तर पुनः श्री भरत गिरी र बिहार लामा सहभागी नभएपछि उक्त विस्तारित बैठकले पार्टीको दोस्रो अध्यक्ष श्री भरत गिरी र उपाध्यक्ष श्री बिहार लामा बाहेक सम्पूर्ण नेता र कार्यकर्ताहरूलाई एकीकृत गर्दै हाम्रो संयुक्त नागरिक पार्टी पुनर्गठन गर्ने निर्णय लिएर आज मिति 2082 जेठ 4 गते यस संयुक्त नागरिक पार्टीको विस्तारित बैठक आह्वानको घोषणा गरी यो राजनीतिक प्रतिवेदन ल्याइएको छ। तथापि यदि भविष्यमा श्री भरत, श्री गिरी र श्री लामा आत्मसमीक्षा गर्दै पार्टीको मूल्य, मान्यता, आदर्श र अनुशासनप्रति निष्ठा देखाउने, पार्टीमा आउने र इमान्दार रहेर काम गर्ने इच्छा शक्ति प्रकट गर्नुहुन्छ भने संवाद र सहकार्यको ढोका खुल्ला रहने प्रतिबद्धता पनि पार्टी नेतृत्व तथा कार्यकर्ताहरूले प्रकट गर्नुपर्ने धारणा व्यक्त गर्दछु। पार्टी एकताको चुनौतीलाई पार्टीको सशक्त पुनर्संरचना गति। यद्यपि श्री भरत गिरी र श्री बिहार लामाज्यूको गतिविधिले पार्टी एकता प्रक्रियालाई पूर्णता दिन सकेन, त्यो प्रयास निष्फल मात्र रहेन। श्री भरत गिरीज्यू नेतृत्वको पार्टीसँगको एकता प्रक्रियाबाट संयुक्त नागरिक पार्टीले केही अत्यन्त मूल्यवान, इमान्दार र सक्षम नेतृत्व प्राप्त गर्न सफल भएको छ। पार्टी सल्लाहकार एवं बौद्धिक व्यक्तित्व जज बेगा, उपाध्यक्ष डाक्टर जित घले, सङ्घर्षशील र प्रतिबद्ध नेतृत्वहरू डीके लिम्बू, श्याम राई, जितबहादुर विक, सपना महर्जन लगायतका अग्रगामी साथीहरू हाम्रो पार्टीमा समाहित हुनु पार्टी, समुदाय र राष्ट्रका लागि महत्त्वपूर्ण उपलब्धि ठहर गरेको छु। यसरी साथीहरूलाई पार्टीले पाउनु समुदाय र अन्य राजनीतिक वृत्तमा पार्टीलाई राजनीतिक, सामाजिक, राजनीतिक, नीतिगत, सैद्धान्तिक स्पष्टता, साङ्गठनिक सुदृढता र दिशानिर्देशमा उल्लेखनीय गति प्रदान गरेको छ। विगतमा देखिएका असहमति र गतिरोधलाई पार गर्दै हामी अहिले एकजुट, दूरदर्शी र जनउत्तरदायी संरचनामा अघि बढिरहेका छौँ। यसले संयुक्त नागरिक पार्टीलाई झन प्रगतिशील र अग्रगामी मोडमा उभ्याएको छ। यो हामी पार्टीका आम नेतृत्व र सबैको साझा सफलता हो। हाम्रो गौरवशाली संयुक्त नागरिक पार्टीको अबको दिशा: सङ्गठन, सशक्त सङ्गठन निर्माण। क संयुक्त नागरिक पार्टी अब आफ्नो मौलिक दर्शन, सिद्धान्त र सङ्गठनात्मक सुदृढीकरण केन्द्रित रही सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र तथा जातीय जनसङ्ख्याका आधारमा पूर्ण समानुपातिक समावेशिताको मार्गदर्शनमा नयाँ नेपाल निर्माण र नयाँ युगको सुरुवात गर्ने अग्रगामी कदम हुनुपर्दछ। जनताको आशा, विश्वास, समाज, राष्ट्र र राष्ट्रियताको आवश्यकता अनुरूप पार्टीले निम्न प्रमुख उद्देश्यहरूलाई मार्गदर्शन सिद्धान्तका रूपमा अघि सारेको छ। ख सबै प्रकारको विभेदको अन्त्य। जातीय, धार्मिक, लैङ्गिक तथा भौगोलिक असमानता विरुद्ध दृढ प्रतिबद्धता, कार्यमा सशक्त, इमान्दारिता र वफादारी हुनुपर्दछ।
ग. उत्पीडित समुदायको समावेशी प्रतिनिधित्व। दलित, शिल्पी, सीमान्तकृत, धार्मिक अल्पसंख्यक तथा वञ्चितीकरणमा परेका वर्ग समुदायको आत्मसम्मान सहितको सक्रिय सहभागिता सुनिश्चित गर्नुपर्दछ। घ. भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता। अनियमितता, भ्रष्टाचारिता विरुद्ध पारदर्शी र जवाबदेहिता आधारित कठोर नीति तथा कार्यान्वयन प्रणाली प्रतिबद्ध हुनुपर्छ। न. जनमुखी दीर्घकालीन नीतिहरूको प्राथमिकता। आम नागरिकको शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, पर्यटन र रोजगारी सिर्जनामा केन्द्रित नीति तय गरेर कार्यान्वयन गराउन प्रतिबद्ध हुनुपर्छ। च. वैकल्पिक राजनीतिक संस्कृतिको विकास। इमान्दार नेता, समाज र राष्ट्रको आवश्यकता अनुसार जातीय, धार्मिक, सीमान्तकृत लगायतका विविधतामा आधारित समुदायको सचेत, चेतनशील, सशक्त, कर्मठ, जनउत्तरदायी, पारदर्शी र विश्वासिलो नेतृत्व गराउन पर्दछ। राष्ट्रिय सार्वभौमिकता र सामाजिक न्यायप्रति प्रतिबद्धता। हाम्रो यस संयुक्त नागरिक पार्टीले राष्ट्रियता, सार्वभौमिकता र सामाजिक न्यायमा देखिएको र भएको न्याय प्रक्रियामा सुदृढीकरणलाई आफ्नो मूल दायित्व मान्नेछ। छ. अन्तर्राष्ट्रिय जगतबाट नेपालमाथि बढ्दो वैदेशिक हस्तक्षेप, सामाजिक विकृति, अराजकता, अमानवीयता, अनैतिकता, मानवीय र मनोमानोचित आचार संहिता विरुद्ध हुँदै आएका गतिविधिलाई निरुत्साहित गर्दै गराउँदै पार्टीले राष्ट्रिय स्वाभिमानको संरक्षण र समृद्ध नेपाली समाज निर्माणका लागि जस्तोसुकै खतरा मोल्न तयार हुँदै यसका निमित्त आम नागरिकमा सशक्त जनचेतना अभियान सञ्चालन गर्ने कुरामा प्रतिबद्ध रहनु पर्दछ। ग. आम नागरिक समाजमा समलैङ्गिक विवाह, स्वेच्छाचारी गर्भपतन, लिङ्ग परिवर्तन जस्ता विषयहरूमा मानव कल्याण, सामाजिक संरचना र सांस्कृतिक मूल्य मान्यता दृष्टिले गहिरो बहस र सचेतना जस्ता कार्यक्रमलाई आम जनतामाझ सशक्त छलफल र जनचेतनामूलक संवाद कार्यक्रम अगाडि बढाउनुपर्छ। घ. यो पार्टी जातीय, धार्मिक, लैङ्गिक तथा सांस्कृतिक विभेद विरुद्धको सशक्त आवाज बनी समावेशी, नैतिक र मूल्य मान्यतामा आधारित सभ्य र समृद्ध समाज निर्माणमा पार्टीका आम नेता कार्यकर्ता निरन्तर क्रियाशील रहनु पर्दछ। अन्तर्राष्ट्रिय विभागको नीति। संयुक्त नागरिक पार्टीको अन्तर्राष्ट्रिय विभागले तत्काल विश्वभरका नेपालीहरूसँग सम्पर्क, समन्वय, सहकार्य सम्बन्ध बढाएर पार्टी सङ्गठन विस्तार गर्नुपर्दछ। विभागले नेपालको सार्वभौमिकता कायम राख्दै अन्तर्राष्ट्रिय राजनीति सम्बन्धलाई समेतमा सक्रियता बढाउँदै पार्टीको सैद्धान्तिक आधारमा सर्वजातीय समावेशी सामाजिक लोकतन्त्रलाई वैकल्पिक सिद्धान्त अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्दै विश्व राजनीतिमा प्रभावशाली नेतृत्वदायी र सिद्धान्तको रूपमा स्थापित गर्न पार्टीको अन्तर्राष्ट्रिय विभागको काम हुनुपर्दछ। पार्टीले उठान गरेका अन्तर्राष्ट्रिय नीतिहरूलाई पञ्चशील सिद्धान्तमा आधारित सन्तुलित परराष्ट्र नीति अँगाल्दै सार्क राष्ट्रदेखि विश्वमा रहेका सबै देशहरूसँग मैत्रीपूर्ण सम्बन्ध स्थापना गरेर लोकतन्त्र र मानवीय मूल्य मान्यताका पक्षमा राष्ट्रहरूसँग गतिशील घनिष्ठताको मान्यता अनुरूप नेपालको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको रक्षा गर्न विशेष योजना बनाउँदै मानवीयता, नैतिकता, इमान्दारिता र प्रतिबद्धतामा शान्ति, समृद्धि, भाइचारा र आर्थिक कूटनीतिलाई विकास गर्नु पर्नेछ। देशको वर्तमान परिस्थिति गम्भीर सङ्कटकालीन अवस्थामा गुज्रिएको छ। लोकतन्त्रको स्थापनापछि जनताले मुलुकमा न्याय, समानता, समावेशिता, शान्ति, सुशासन, विकास र समृद्धि सहितको स्थायित्वको आवश्यकता र आशा गरेका थिए। तर दुर्भाग्यवश नेतृत्वले सही दिशा निर्देश गर्न नसकेको कारण ती सबै अपेक्षाहरू झन्झन जटिल बनी अधुरा र अपुरा रहेका छन्। परिणामस्वरूप देश अस्थिर, अराजकता, अलोकतान्त्रिक र अराजक दिशामा अघि बढेको देखिन्छ। राजनीतिक अस्थिरता र नेतृत्वको असफलता।
प्राय सबै राजनीतिक दलहरू एकपछि अर्को सरकार बनाउँदै र भत्काउँदै र कसैलाई सरकारमा पुर्याउने र कसैलाई पछार्ने जस्ता घिनलाग्दा दाउपेचमा फँसेका छन्। जनताको आवश्यकता अनुसारको नीति निर्माण, योजना, सुशासन जस्ता विषयमा कुनै पनि पार्टी र तिनका नेतृत्व कोही गम्भीर छैनन्। बरु आन्तरिक गुटबन्दी, शक्ति सङ्घर्ष र सत्ताको लोभमा अल्झिएर देशलाई अस्थिरता मात्रै होइन, पश्चगमनतिर धकेलिरहेका छन्। कुनै पार्टीको नेतृत्वले स्पष्ट विचार, मार्ग चित्र देखाएनन्, जिम्मेवार नेतृत्व वहन गर्न सकेनन्। देशका आम उत्पीडित जनता त्याग, तपस्या, बलिदान, आन्दोलनको लामो सङ्घर्षले नेपालको संविधान 2072बाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरी नयाँ युगको थालनी भएको थियो। तथापि पूर्ण सङ्घीयता, पूर्ण धर्मनिरपेक्षता, पूर्ण समानुपातिक समावेशिता, जनताको सहभागिता, अधिकार र आत्मनिर्णयका सवालहरूबारे अझै केही कुरा बाँकी नै छन्। यस विषयमा हाम्रो पार्टीले यस संविधानको आलोचनात्मक आत्मसात गर्दै यसको जगमा वैकल्पिक नेतृत्व र राजनीतिक शक्ति निर्माण गरेर नयाँ नेपाल सुखी नागरिक बनाउने हाम्रो पार्टीले लक्ष्य राखेको छ। तथापि पछिल्लो समय नेपाली राजनीतिक नेतृत्व देशको विकास र समृद्धिको दिशा कमजोर भएर झन्झन जटिलतातिर पुगेको छ। नेतृत्वमा नैतिक अनुशासन र व्यवहारमा कमजोर भएकाले जनता मात्रै होइन, राष्ट्र र राष्ट्रियतामै गम्भीर समस्या बढिरहेको छ। राजनीति पार्टी र तिनको नेतृत्व सत्ता, शक्ति र पद प्रतिष्ठामुखी लोभ, भोग र शोक शैलको राजनीति जीवनमा पतित हुँदै गएका छन्। अहिले रहे भएका र देखिएका नयाँ पुराना राजनीति पार्टी र तिनको नेतृत्व साथै राज्य सत्ता संरचनाको पुनः संरचनाको रूपान्तरण नगरे देशमा परिवर्तन वा नयाँ युगको निर्माण सम्भव छैन। विचारभन्दा अवसर, नीतिभन्दा शक्ति र निष्ठाभन्दा स्वार्थ, समानताभन्दा विभाजन नेपाली राजनीति र नेतृत्वमा देखिएको सङ्कट हो, जसको कारण समग्र अबको नेपाली राजनीति आन्दोलनमा समेत तिनीहरूका आचरणबाट नयाँ राजनीतिका सङ्घर्ष, निष्ठा, त्याग र प्रतिस्पर्धामा प्रश्न खडा गरेका छन्। यस कुराको सामना गरेर नेपाली राजनीतिलाई स्वच्छ बनाएर जनताको अधिकार सुनिश्चितता र देशलाई नयाँ र इमान्दार नेतृत्व दिन हाम्रो सामु गम्भीर चुनौती खडा छ।